Welcome to Trading and Investing Mindset. ल, आज हामीले चाहिँ हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है। त्योभन्दा अगाडि हामीले नेप्सेको त्यति धेरै कुरा त छैन, हिजो सबै कुरा भनिसकेका छौँ भने अब हाम्रो लागि मेजर सपोर्ट जोन है यो जोन हो है। सो यो जोनमा कस्तो सस्टेन देखाउँछ हेर्नुपर्ने छ हामीले है। भने हामीले यो जोनमै भनेको थियौँ है, 2730देखि 2740को जोनमा। यो जोनलाई यदि ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भने यो क्यान्डलमै मैले यो रेड क्यान्डलमै भनेको थिएँ। सो यो रेड क्यान्डलमै मैले के भनेको थिएँ त, यदि यो दिनमा ब्रेकआउट दिन सक्दैन भने हामीले अब एक्जिटको लागि हेर्नुपर्ने, रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेर भनेको थिएँ। सो यो दिनदेखि फल डाउन आएर अहिलेसम्म राइज अप आएको छैन भने कतिले बेनिफिट उठाउन सक्नुभयो त हाम्रो भिडियोले है, कतिको एडभान्टेज भइरहेछ कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। र अब के गर्ने त भन्दा, किन भन्दा हाम्रो यो मेजर सपोर्ट जोनलाई पनि तोडिसक्यो। सो अब हामी यो जोनमा कस्तो सस्टेन देखाउँछ त्यो हेर्नुपर्ने छ है। हामीले यो जोनमा सस्टेन देखाएन भने वर्स्ट केस सिनारियो हुन्छ है। सिधै कहाँसम्म फल डाउन हुनसक्छ त, यो जोनसम्म फल डाउन हुनसक्छ है। किन भन्दाखेरि यो जोनमा के देखिन्छ त भन्दा यो जोनलाई तोडेर यो जोनमा आएछ, यो जोनलाई तोड्छ भने एकदमै वर्स्ट केस सिनारियो हुन्छ है। किन भन्दा यो जोन तोड्न चाहिँ भएन। किन भन्दाखेरि यहाँनिर के थियो त, यसरी higher high higher low higher high higher low higher high higher low थियो है। यो अप ट्रेन्डलाई यहाँनिर यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो नि त। सो यहाँ हामीले पहिल्यै पहिला भिडियोमा पनि भनेको थिएँ, यहाँनिर के छ त भन्दा यो हायर लोलाई तोडेर लोवर लो बनाइसकेपछि यहाँनिर के भयो त, ब्रेकअप स्ट्रक्चर भयो है। यो अप ट्रेन्डको ब्रेकअप स्ट्रक्चर भयो है। सो अब हाम्रो लागि यो जोन तोड्नु भएन। यो जोन तोड्यो भने के हुन्छ त, यो म सबै हटाइदिन्छु है। यहाँनिर पहिला बनाएको छ होला है। ल, यहाँनिर के छ त भन्दा यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो है। सो यो अप ट्रेन्डमा गइरहेको यहाँनिर ब्रेकअप स्ट्रक्चर भयो है। ब्रेकअप स्ट्रक्चर हुने बित्तिकै के भयो त, change of character. Change of character के हुने बित्तिकै के भयो त, break of structure, change of character. Up ट्रेन्डमा लागिरह डाउन ट्रेन्डमा लाग्छ भनेर देखाउँछ है स्ट्रक्चरबाट भने। अब हाम्रो लागि एउटै मात्र डर के छ भन्दा है, यो जोन है, यो लोवर लो बनाएको है, यो जोनलाई चाहिँ तोड्न भएन, ठिक छ। यो जोनलाई तोड्यो भने के हुन्छ त, यो लोवर हाई कन्फर्म हुन्छ र यो लोवर हाई कन्फर्म भयो भने यो लोवर लोलाई तोडेर तल जान्छ भने नेक्स्ट लोवर लो बनाउन जान्छ भने यो स्ट्रक्चर कन्फर्म हुन्छ है। सो यो स्ट्रक्चर कन्फर्म भयो भने डाउन ट्रेन्डमा लाग्छ भनेर देखाउँछ है। सो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट जोन के छ त भन्दा यो जोन है, यो एकदमै इम्पोर्टेन्ट छ है हाम्रो लागि। लगभग लगभग 2555देखि लगभग लगभग 2586को वरपर है। यो जोन यदि तोड्छ भने डाइरेक्टै फल कहाँसम्म हुनसक्छ त, यो जोनसम्म है, 2444देखि 2472सम्म आउन सक्छ है। सो यो जोनसम्म आउन सक्छ यदि यो जोनलाई तोड्यो भने है। सो जे देखाइरहेछ टेक्निकली, जे देखिरहेछ त्यही भनिरहेको छु है। सो यहाँ पोजिटिभ नेगेटिभ कुरा भन्दा पनि टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेको छु है। र यहाँनिर हामीले सतर्क हुनुपर्ने जोन हो है। सो यो जोन एकदम इम्पोर्टेन्ट छ। यो जोनलाई तोडेन भने हामी यहाँनिर सस्टेन देखायो भने बल्ल हामी फ्रेस इन्ट्रीको लागि हेर्छौँ भने कन्फर्मेसन कुरेर इन्ट्री गर्दाखेरि बढी बेटर देखिन्छ है। सो नेप्सेमा नेगेटिभ सेन्टिमेन्ट हुँदा पनि कुनै कुनै सेक्टर पोजिटिभ छ है, जस्तै हाइड्रो पावर सेक्टर पोजिटिभ छ है। सो पर्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ बेटर हुन्छ है। सो पर्टिकुलर आफ्नो स्टकलाई बढी फोकस गर्दा बेटर देखिन्छ भने नेगेटिभ चाहिँ नेप्सेमा हल्का नेगेटिभ छ। सो यो जोनमा कस्तो सस्टेन देखाउँछ हेर्नुपर्ने छ है हामीले है। 2555देखि 2583को जोनलाई कस्तो रियाक्ट गर्छ मार्केटले, त्यो टाइममा सस्टेन देखाउँछ कि देखाउँदैन त्यो एकदमै हेर्नुपर्ने छ है हामीले। त्यो जोनमा सस्टेन देखायो भने हामी फ्रेस इन्ट्रीको लागि हेर्छौँ।
होइन, सस्टेन देखाउँदैन भने यो जोनसम्म आउन सक्छ है। सो टेक्निकल्ली जे देखाएको छ त्यही कुरा गर्दैछु है मैले। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकतिर जान्छौँ है। ल, thank you for love reaction. NHPC 215मा by गरेको के छ स्थिति भन्नुभएको रहेछ है। एनएचपिसी ल 215मा भन्नुभएको छ है। ल, ठ्याक्कै राम्रो ठाउँमा बाई गर्नुभएछ है। यो जोनमा बाई गर्नुभएको रहेछ भने यो जोनको ब्रेकआउट भएको छ है। सो ब्रेकआउट भएर यो जोनलाई पनि ब्रेकआउट गराएको छ भने यो हायर लो कन्फर्म भइसक्यो है। यो हाईलाई पनि तोडेर नयाँ हाई बनाइसकेको छ भने यो हायर लो कन्फर्म भइसकेको छ भने ठ्याक्कै टार्गेट हिट भएर सप्लाई खाएको रहेछ है। सो यो टाइममा चाहिँ प्रफिट बुकिङको लागि हेर्नुपर्ने थियो। तपाईँले 215मा किन्नु भए भए ठ्याक्क डिमान्डमा नै आइसक्थ्यो रहेछ होइन यो जोनमा। ल ठिक छ है। अब अहिले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो अहिले यो कुन प्याटर्न अनुसार गइरहेछ त भन्दा स्ट्रक्चर वाइज हेऱ्यो भने पोजिटिभ छ, किन भन्दा higher high higher low higher high higher low higher high higher low गरेर गइरहेछ। एउटा राम्रो कुरा हो है, त्यो चाहिँ धेरै राम्रो कुरा हो है। भने अब टेक्निकली के देखिन्छ त भन्दा यो इम्पोर्टेन्ट जोनलाई ब्रेकआउट गरेर यो हाईलाई पनि ब्रेकआउट गरेको छ भने यो हायर लो कन्फर्म गरेको छ भने यो हायर लोलाई नतोडेसम्म ठिक छ है। यहाँनिर अहिले कसरी गइरहेछ त भन्दा एउटा ट्रेन्ड लाइनको हिसाबमा है, यहाँनिर ट्रेन्ड लाइन तान्नु। ल, अब यो सपोर्ट जोनमा कस्तो रियाक्सन दिन्छ हेर्नु पऱ्यो है। सो यो सपोर्ट जोनमा सपोर्ट लिएर जान्छ भने हाम्रो फेरि पनि फर्स्ट टार्गेट यही नै हुन्छ है। र यहाँनिर हामीले लार्जर टाइम फ्रेममा हेर्ने भने एउटा यो बक्सको प्याटर्नमा बसिरहेछ है साइडवेज। यो जोनलाई ब्रेकआउट गर्छ भने एउटा इम्पल्सिभ मुभ आउँछ, सिधै फर्स्ट टार्गेट हामीले यो जोनसम्म राख्न सकिन्छ है। यो यदि यो जोनलाई ब्रेकआउट गर्छ भने सिधै 290सम्म राख्न सकिन्छ फर्स्ट टार्गेट। सो यो जोनलाई पनि ब्रेकआउट गर्छ भने सेकेन्ड टार्गेट हाम्रो यो, थर्ड टार्गेट यो है। अल्टिमेट टार्गेट हाम्रो 332सम्म राख्न सकिन्छ यदि यो जोनलाई तोड्छ भने है। यो साइडवेज बसिरहेको जोनलाई तोड्यो भने मात्र पोजिटिभ कुरा है। सो यो जोन हाम्रो एकदम मेजर रेसिस्ट्यान्ट हो है। यो जोनलाई तोड्छ भने मात्र इम्पल्सिभ मुभ आउँछ, यो जोनलाई तोड्दैन भने फेरि पनि हामीले एक्जिटको लागि नै हेर्नुपर्ने हुन्छ है, प्रफिट बुक गर्नुपर्ने हुन्छ है हजुर प्रफिटमा हुनुहुन्छ भने, ठिक छ। किन भन्दा अब यो ट्रेन्ड लाइनलाई चाहिँ यसले कतिको जोगाउँछ त्यो हेर्नु होला है। हाम्रो लागि एकदम सेफ पोइन्ट के छ भन्दा यो हायर लो कन्फर्म भइसकेको छ, ठिक छ। माइनर टाइम फ्रेममा हेर्दाखेरि यो हायर लो कन्फर्म भइसकेको छ भने यो हायर लो भनेको लगभग 215को जोनभन्दा तल जान्छ भने चाहिँ अलिकति नराम्रो हुन्छ। सो यो जोन नभत्काएसम्म एकदम पोजिटिभ छ है। यो जोन नभत्काएसम्म पोजिटिभ छ भने हामी अब यो ट्रेन्ड लाइनको ठ्याक्कै सपोर्ट जोनमा आउन लाग्छ भने अब यो जोनमा कस्तो सस्टेन देखाउँछ है, सन्डेको दिनमा यो कस्तो सस्टेन देखाउँछ। इनकेस यो जोनमा सस्टेन देखाउँछ भने हाम्रो टार्गेट हाम्रो 242 फर्स्ट टार्गेट है। 242लाई यदि ब्रेकआउट दिन्छ विथ भोल्युम भने हामी त्यसपछि बरु नेक्स्ट टार्गेटतिर लाग्न सकिन्छ भने हाम्रो नेक्स्ट टार्गेट पनि नजिकै छ है, 254 है, 254 छ नेक्स्ट टार्गेट। त्यसपछि थर्ड टार्गेट हाम्रो 288 छ है। यो जोनहरूलाई तोडिसकेपछि बल्ल इम्पल्सिभ मुभ आउँछ है। सो अब यो जोनमा साइडवेज बसिरहेको जोन पनि यही नै हो। सो यो जोनलाई यदि तोड्छ भने बल्ल हाम्रो यहाँनिर यसलाई अनएडजस्टेड चार्टमा हेर्नु है, त्यसपछि ठ्याक्कै चार्ट अझ मजाले खुलिन्छ है, ठिक छ। ल, यो जोनलाई यदि यो जोनमा साइडवेज बसेको जोनलाई यदि तोड्छ भने र यो मेजर हाम्रो फर्स्ट टार्गेट यो हुन्छ। यदि यो जोनलाई तोड्यो भने, यो जोनलाई तोड्यो भने हाम्रो डाइरेक्टै यो जोनबाट लगभग लगभग 320सम्म जान सक्छ। यो जोनलाई तोड्छ, यो जोनलाई पनि तोड्छ भने त्यसपछि बल्ल इम्पल्सिभ मुभ एकदमै डेन्जर मुभ आउँछ है त्यसपछि। सो अब यहाँनिर टेक्निकली जे देखाएको छ त्यही भनिरहेको छु है। सो बायस चाहिँ हुनु भएन है, बढ्छ भनेर चाहिँ सोच्नु चाहिँ भएन, टेक्निकली जे देखिन्छ त्यही नै कुरा हो है। अब यो जोनलाई तोड्छ कि तोड्दैन हेर्नु, यदि यो जोनलाई तोड्दैन भने you can profit take है, you can take profit है, प्रफिट बुक गरेर निस्किने।
ठिक छ। ल, यहाँनिर ट्रेन्ड लाइन तान्ने हो भने के देखिन्छ त? ल, ट्रेन्ड लाइन तान्ने हो भने नि अब यो ठ्याक्कै ट्रेन्ड लाइनतिर चाहिँ रहेछ है। सो अब सन्डेको दिनमा कस्तो सस्टेन देखाउँछ त्यो एकदमै हेर्नुपर्ने छ है। हामीले सन्डेको दिनमा यो ट्रेन्ड लाइनलाई जोगाउँछ भने होल्ड गर्नु, ट्रेन्ड लाइनलाई जोगाउँदैन भने चाहिँ प्रफिट बुक गर्ने है। यो जोनलाई तोड्दैन भने चाहिँ हाम्रो फर्स्ट टार्गेट हाम्रो यही नै हुन्छ है, 242देखि 245। यदि यो जोनलाई तोड्छ भने हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म हुन्छ, त्यसपछि यो जोनसम्म हुन्छ है। यो स्क्रिनसट लिइराख्नु होला है। ल, नेक्स्ट कमेन्टमा लागौँ र यसको ब्रोकर होल्डिङ पनि हेरिदिउँ है त। एनएचपिसी, यसको 3 मन्थको डाटा पहिला हेरौँ। ल, 3 मन्थको डाटा हेर्दा 44 नम्बरको ब्रोकरसँग 226को प्राइसमा 2,89,000 किता छ भने 3 वर्षको डाटा हेरिदिउँ है। 3 वर्षको डाटा हेर्दा 6 नम्बरको ब्रोकरसँग 2 लाख छ, 42 नम्बरसँग 1,73,000 छ भने ओभरअल टोटल होल्डिङ 20,95,000 किता छ 213को प्राइसमा है। 213को प्राइसमा छ भने हामी अहिले कुन जोनमा छौँ? ठ्याक्क 236को जोनमा छौँ भने अब यो जोनमा के छ त भन्दा लगभग नजिक नजिक छ है अपरेटरहरू पनि भने यहाँनिर जे डाटाले देखाइरहेको छ त्यही कुरा गरिरहेको छु है। सो यो ट्रेन्ड लाइनलाई जोगायो सन्डे भने हामीले फर्स्ट टार्गेट यो राख्ने, सेकेन्ड टार्गेट यो राख्ने, थर्ड टार्गेट यो राख्ने, यिनीहरू ब्रेकआउट गर्छ भने बल्ल इम्पल्सिभ मुभ आउँछ है। ल, यदि यो जोनमा त सस्टेन देखाएन भने चाहिँ एक्जिट गरिदिने है। यहाँनिर सस्टेन देखाएन भने चाहिँ एक्जिट गरिदिने। UMHL SSPC boom boom, I respect you sir, thank you so much for giving watch list भन्नुभएको छ। ल, welcome है त सुभाष कार्कीजी। सिन्धुको इन्ट्री एन्ड एक्जिट भन्नुभएको छ है। सिन्धु मैले त यहाँनिर सायद युट्युबमा मैले धेरै हालेको छु है। सिन्धुको बारेमा मैले एक्जिट नै हुनु भनेर हालेको थिएँ। सो कतिको हेर्नु भयो भए चाहिँ एकदम तपाईँलाई सजिलो हुन्थ्यो है। यहाँनिर मैले सिन्धुको धेरैचोटि भिडियो बनाएको थिएँ, पहिला पहिला बनाएको थिएँ, टपमा बनाएको थिएँ कि धेरै टपमा बनाएको थिएँ। लगभग धेरै धेरै अगाडि बनाएको थिएँ। सो सिन्धुलाई चाहिँ मैले स्ट्रिक्टली निस्किनु नै भनेको थिएँ। यहाँनिर ल, यहाँ सिन्धु छ, यहाँनिर अझ माथि माथि पनि छ है। सिन्धुको बारेमा मैले धेरैचोटि बनाइदिएको छु मैले भिडियो। सो अब पहिलाको भिडियो हेर्नुभयो भने चाहिँ धेरै तपाईँलाई धेरै हदसम्म हेल्प हुन्थ्यो है। सो सिन्धुको के छ भन्दा मेजर अपरेटर डिस्ट्रिब्युसन दिइसकेको छ है। सो मैले सिन्धु चाहिँ के भनेको थिएँ भन्दा यो जोनमै एक्जिटको लागि हेर्नुपर्ने भनेर देखाएको थिएँ। सो यो जोनमा ट्रेन्ड लाइनको मेजर रेसिस्ट्यान्स जोन पनि आएको थियो र यो जोनमा चाहिँ मैले एक्जिटै गर्नुपर्ने भनेर भनेको थिएँ। किन भन्दा यसमा लगभग मैले कुन कुन ब्रोकर देखाएको थिएँ क्या, लगभग 4 लाख चान्चुन किता होल्डिङ थियो 500को प्राइसमा है, 400-500को प्राइसमा थियो। ऊ एकदम मेजर प्रफिटमा थियो। त्यो भिडियो एकचोटि खोजेर हेर्न सक्नुहुन्छ, मेरो युट्युबको पास्ट भिडियोमा हेर्न सक्नुहुन्छ है। सो त्यसमा मैले भनेको थिएँ है, मेजर अपरेटरहरू एकदम प्रफिटमा थियो है, एकदम प्रफिटमा थियो। सो 400-500को व्याक थियो भने एकदम प्रफिटमा थियो, यो एकदमै रिस्क हुनसक्छ, एक्जिटको लागि नै हेर्नु भनेर भनेको थिएँ मैले त्यो भिडियोमा भने। अहिले अब के देखिन्छ त भन्दा यो मेजर स्ट्रक्चरको हेर्ने हो भने मेजर सपोर्ट जोनलाई पनि यहाँनिर भत्काइसकेको छ है। सो यो जोनलाई भत्काइसकेको छ भने अब के गर्न सकिन्छ भन्दा यो जोनमा बरु आउँदाखेरि कस्तो सस्टेन देखाउँछ हेर्न सकिन्छ भने अहिले यो स्टकबाट टाढै बस्दाखेरि बेटर देखिन्छ है। ल, यहाँनिर म यसको अहिले के छ हेरिदिन्छु है त। सिन्धु 3 वर्षको डाटा हेर्दाखेरि के देखिन्छ? हो, 28 नम्बर ब्रोकर, ल मलाई याद आयो, 28 नम्बर ब्रोकर नै थियो है। त्यति बेला यसमा 4 लाख किता थियो है, 4 लाख किता थियो। अरू अरू ब्रोकरहरू पनि धेरै सस्तो थियो है, जस्तै 45को पनि 600को प्राइसमा छ है। सो यहाँनिर के थियो त्यति बेला पनि 4 लाख 5 लाख किता थियो, दुई तिनवटा ब्रोकरहरू 400-500 को व्याकमा थियो है। उनीहरूले मजाले डिस्ट्रिब्युसन गर्न भ्याए है, प्रफिट टेक गर्न भ्याए। यो बबल ट्र्याप हुनसक्छ, निस्किनु नै भनेको थिएँ है त्यति बेला। अब यहाँनिर ट्रेडेड स्टकमा गएर ल सिन्धुको बारेमा राख्यो भने ल रिसेन्ट यो 6 महिनामा के देखिन्छ ल, 72ले किने थियो बेचान छ भने यो केही पनि छैन है, अझ फाइदामा बेच्यो है यसले। ल सिन्धु 1124को बाई थियो, यो लगभग 6 महिनाको टाइम फ्रेममा हेर्दा 1131मा बेचिसक्यो है। यहाँनिर 5-10 रुपियाँ पनि धेरै हो है यत्रो कितामा, 25 लाख कितामा भने। यहाँनिर मैले देखाएकोमा छ कि छैन यहाँनिर हेरौँ है। ल 28 नम्बरको ब्रोकर है, मैले अघि हेरेको थियो, अघि हामीले हेरेको थियो, त्यसको कति थियो, 500को प्राइसमा थियो है। 28 नम्बरको ब्रोकरले 2,41,000 किताब बेचिसकेको थियो। हेर्नु है यहाँनिर डिस्ट्रिब्युसन हेर्नु, मजाले डिस्ट्रिब्युसन गरिसकेको छ नि। अब रिसेन्ट टाइम फ्रेमको होल्डिङ के छ यसको अहिले? अब खासै यो स्टकबाट चाहिँ म टाढै बस्नु भनेर त्यति बेला भन्थेँ भने अहिलेको सिचुएसन चाहिँ के छ त हेरौँ है त। अपरेटरहरू के छ त? ल लेटेस्ट हेर्दाखेरि के देखिन्छ, यो 1 मन्थको टाइम फ्रेम हेर्दाखेरि त्यस्तो एकुमुलेसन देख्दिनँ है म। यसमा 72 नम्बरले अपरेट गरेको थियो, त्यसले सबै फालिसकेको छ भने त्यति सेफ साइड देख्दिनँ है म। 39 नम्बरको अपरेटर छ, 1,69,000 किता 786को प्राइसमा छ है। सो सिन्धुबाट टाढै बस्दा चाहिँ बेटर देखिन्छ, बरु यो जोनमा आउँदाखेरि कस्तो रियाक्सन दिन्छ त्यति बेला चाहिँ हेर्न सकिन्छ है। यो जोन यो त्यति फेभरेबल छैन है यो स्टक, म रिकमेन्डै गर्दिनँ है यो स्टकलाई चाहिँ। यहाँ टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेको छु है मैले। एकदमै इन्फर्मेटिभ छ हजुरको video, thank you so much भन्नुभएको छ। ल thank you so much for good comment है। 1000% एक्युरेट छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है सुमन लामाजी, great analysis, you deserve more भन्नुभएको छ। ल thank you so much for good comment है। एसएसपिसी यो म्युचुअल रकेट उडिरहेको छ, I am so excited for new watch list भन्नुभएको छ। ल ल ठिकै छ है। सर एनएचपिसी 230मा बाई गरेको थियो, निफ्रा 292मा। अब एनएचपिसीको मैले अघि नै भनेको थिएँ है, एनएचपिसीको सिम्पल छ। अब तपाईँले 230मा किन्नुभएछ है, सो ठ्याक्क कुन जोनमा किन्नुभएछ त भन्दा लगभग लगभग यो यही हाईमा किन्नुभएछ जस्तो है। सो अब अहिले 226मा छ है। सो एनएचपिसीमा के छ त भन्दा सिम्पल छ है, यो जोन सस्टेन देखाएसम्म, यो हायर लोलाई नतोडेसम्म है आत्तिनु पर्दैन भने यहाँनिर अप ट्रेन्ड देखाइरहेछ है। यो higher high higher low higher high higher low higher high higher low गरेर यसरी नै माथि जाँदैछ भने हाम्रो फर्स्ट टार्गेट यो हो। यो जोनलाई सस्टेन देखाउँछ भने हाम्रो नेक्स्ट टार्गेट यो हो। यदि यो जोनलाई पनि तोड्छ भने हाम्रो थर्ड टार्गेट यो हो है। यो स्क्रिनसट लिएर राख्नु होला है। भने अर्को के कमेन्ट थियो हजुरको, निफ्रा 292को बाई भन्नुभएको रहेछ है। निफ्रा 290को ठ्याक्कै त्यही प्राइसमा आएर रहेछ है। सो अब यहाँनिर के देखिन्छ त भन्दा तपाईँले यो कस्तो टाइममा किन्नुभएछ भन्दा ल ठिकै छ है। अब सपोर्टको जोन हेर्ने हो भने ट्रेन्ड लाइनको सपोर्ट यो जोनमा छ, ठिक छ। लगभग 281देखि 286को जोन सपोर्टको जोन हो। अब यहाँनिर के देखाउँछ त, यो जोनमा सस्टेन दिन्छ कि दिँदैन? यो जोन चाहिँ सस्टेन दिन्छ भने होल्ड गर्ने, सस्टेन दिँदैन भने एक्जिट गर्ने है। सस्टेन दिँदैन भने यहाँनिर के हुन्छ त, डबल टप, यो भनेको बेरिस प्याटर्न है। सो यो जोनमा यदि सस्टेन दिन्छ भने हामीले फर्स्ट टार्गेट हाम्रो यही नै जोन राख्ने, ठिक छ। फर्स्ट टार्गेट हाम्रो लगभग लगभग 316 फर्स्ट टार्गेट। त्यसपछि यो जोनलाई तोड्छ भने मात्र हाम्रो लागि सेकेन्ड टार्गेट हाम्रो लगभग 367देखि 349 है, 350देखि 367 सेकेन्ड टार्गेट राख्ने भने यो जोनलाई ब्रेकआउट गर्छ भने मात्र है, होइन भने यो जोनमा एक्जिटको लागि हेर्ने है। अब सन्डेको दिनमा यो जोनमा सस्टेन देखाउँछ कि देखाउँदैन त्यो हेर्नुपर्ने छ है। भने अपरेटरको बेसमा के देखिन्छ त? निफ्रामा 1 इयरकै होल्डिङ हेर्दा है त। निफ्रामा 1 इयरको होल्डिङ हेर्दा 16 लाख किता देखिन्छ 6 नम्बरको ब्रोकरसँग 279को प्राइसमा छ है। भने 3 इयर्सको डाटा हेरौँ है त। 3 इयर्सको डाटा हेर्दा 17 लाख किता छ 6 नम्बरकै ब्रोकरसँग 265को प्राइसमा है। सो हामीले दिएको जोन यो है 282 भने 265को जोन भनेको अपरेटरको प्राइस यहाँ छ है। सो अपरेटरको प्राइस यहाँ छ भने यहाँनिर के देखिन्छ त भन्दा नि यो हायर लो पनि कन्फर्म छ है। सो हाम्रो लागि मेजर हायर लो यो हो है। किन भन्दा मैले यहाँ अपरेटरको बेसबाट पनि यो अपरेटरको प्राइसको बेसमा अपरेटरको सपोर्ट जोन यो हो भने यो जोनलाई यहाँनिर ब्रेकआउट दिएको जोन है। ब्रेकआउट दिएर यो हाई कन्फर्म भइसक्यो भने यो हायर लो कन्फर्म भइसक्यो भने यिनीहरूलाई यो दुइटैमा ब्रेकआउट छैन है। सो दुइटैमा ब्रेकआउट छैन भने यो बिचको यो हायर लो कन्फर्म भएको छैन है। सो यो दुइटै हायर लो कन्फर्म भएको छैन भने हाम्रो लागि एकदम यो जोन है, यो जोन भनेको एकदम इम्पोर्टेन्ट सपोर्ट जोन हो अपरेटरको प्राइसको हिसाबमा भने हाम्रो लागि ट्रेन्ड लाइनको यो प्राइस एक्सनको हिसाबले यहाँनिर बेरिस प्याटर्न देखेको चाहिँ यो डबल टप है। सो यो डबल टपमा के देखिन्छ त भन्दा अब हाम्रो लागि यो जोन कतिको सस्टेन देखाउँछ हेर्नुपर्ने छ है। यो जोनमा सस्टेन देखाउँछ भने ठिकै छ, हामीले टार्गेटहरू यही नै फर्स्ट टार्गेट हाम्रो यो, सेकेन्ड टार्गेट हाम्रो, त्यसपछि यो जोनलाई तोड्छ भने मात्र हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म राख्न सकिन्छ। यो जोनलाई तोड्नु चाहिँ आवश्यक छ है, यो जोनलाई टार्गेट पुग्नलाई। सो यो जोनमा कस्तो सस्टेन दिन्छ त्यो हेर्नु है। यो जोनमा सस्टेन दिएन भने बरु यो जोनमा आउँदाखेरि वाच गर्न सकिन्छ है। सो तपाईँले चाहिँ 290को जोनमा बाई गर्नुभएको छ, अब यो जोनमा सस्टेन देखायो भने होल्ड गर्नु, सस्टेन देखायो भने होल्ड गर्ने, टार्गेट यो, ठिक छ, टार्गेट 1 यो, टार्गेट 2 यो। एज अ ट्रेडिङ प्रस्पेक्टबाट हो भने चाहिँ यो, एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट हो भने यो जोनमा होल्ड गर्यो, यो जोनमा एभरेज गर्यो, ठिक छ। एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट हो भने चाहिँ तपाईँले यो जोनमा किन्नुभयो, यहाँ होल्ड गरेर बस्ने, यो जोन तोड्यो भने यहाँ एभरेज गर्ने भने ट्रेडिङ प्रस्पेक्ट हो भने डाइरेक्ट यो जोनमा सस्टेन दिएन भने बेचिदिने है, यो जोनमा सस्टेन दिएन भने बेचिदिने, किन भन्दा अपरेटरको प्राइस यहाँ छ, यो जोनसम्म फेरि पनि आयो भने यो जोनमा बरु फेरि रिइन्टर गर्न सकिन्छ भने यो जोनलाई तोड्दैन भने चाहिँ हाम्रो लागि गुड केस सिनेरियो सिधै यो जोनसम्म जान सकिन्छ, फर्स्ट टार्गेट राख्न सकिन्छ भने सेकेन्ड टार्गेट हामीले यो जोनसम्म राख्न सकिन्छ है। सो सन्डेको दिनमा यो जोनमा सस्टेन देखायो भने you can hold, sustain देखाएन भने चाहिँ एक्जिटको लागि हेर्नु होला है। नेक्स्ट लेभल एनालाइसिस भन्नुभएको छ, thank you so much for good comment है। एलइसी भन्नुभएको छ ल। एलइसीमा के देखिन्छ त भन्दा यो एडजस्टेडमा राख्थ्यौँ है। एलइसीमा के देखिन्छ, यो जोनमा एउटा साइडवेज बसिरहेछ है। सो यो जोनमा एउटा साइडवेज प्याटर्न बसिरहेछ यसमा पनि, ठिक छ। अब यहाँनिर के देखिन्छ त भन्दा यदि यो जोनलाई ब्रेकआउट दिन्छ भने, 240को जोनलाई ब्रेकआउट दिन्छ भने बल्ल एउटा राम्रो मुभ आउँछ है। सो यहाँनिर एउटा साइडवेज बसिरहेछ यसरी। सो एलइसीमा के गर्दा ठिक हुन्छ भन्दा अब यो तपाईँले ट्रेडिङ प्रस्पेक्टबाटै लिनुभयो होला है। सो ठ्याक्क यो जोनबाट ट्रेन्ड लाइन तान्ने हो भने ल ठ्याक्कै रेसिस्टेन्टमा छ है। सो यो जोनलाई ब्रेकआउट गर्छ भने ए तपाईँले बाईको लागि हेर्नुभयो कि सेलको लागि हेर्नुभयो, किनिसक्नु भयो कि? अब यसरी एलइसी मात्र नलेख्नु, अब तपाईँले किनिसके हो कि बेच्न लाग्यो कि त्यो अझ डिटेलमा लेख्दाखेरि अझ सजिलो हुन्छ भने। अब यहाँनिर टेक्निकली के देखिरहेको छ भने ठ्याक्कै मेजर रेसिस्टेन्ट जोनमा आएछ, ट्रेन्ड लाइनको बेसमा हेर्ने हो भने है। यो जोनमा यदि सन्डेको दिनमा सस्टेन देखाउँछ भने ठिक छ, होल्ड गर्ने। सस्टेन देखाउनु भने, सस्टेन देखाएन भने सेल गर्ने है। सस्टेन देखाएन भने सेल गर्ने, सस्टेन देखायो भने होल्ड गर्ने भने हाम्रो टार्गेटहरू के देखाउँछ, यो यदि ब्रेकआउट दिन्छ भने हाम्रो फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो है। ठिक छ, हामी ठ्याक्क मेजर रेसिस्टेन्स जोनमा चाहिँ छौँ है। सो यो जोनलाई ब्रेकआउट गर्नु जरुरत छ यदि फ्रेस इन्ट्रीको लागि हो भने। यदि तपाईँले किनिसक्नु भएको छ भने चाहिँ अब यो जोनलाई तोड्छ कि तोड्दैन सन्डे हेर्नु है। एलइसीको अपरेटरको होल्डिङ के छ हेर्नु है त, 3 वर्षकै हेर्नु है त। ल, 3 वर्षको डाटा हेर्ने भने 10 नम्बरको ब्रोकरसँग 2,00,000 4,20,000 किता छ 256को प्राइसमा भने ओभरअल टोटल होल्डिङ 30 लाख किता छ 225को प्राइसमा है। सो अब यो जोनलाई कतिको तोड्छ तोड्दैन हेर्नुपर्ने छ है। अब एलइसीको क्याप कति छ एकचोटि हेरौँ है। Fundamental low cap company, hydro power, LEC quarter 2। ल, यसको प्रमोटर अनलक भइसकेको छ भने टोटल 1.50 करोड किता छ है बजारमा भने होल्डिङमा अघि कति देखाएको थियो त, 30 लाख किता मात्र होल्डिङ छ है। 30 लाख किता होल्डिङ छ भनेपछि 1 करोड 50 लाख किता छ भनेपछि यसमा अलिकति वाच चाहिँ गर्नु होला है। यसमा अब के हुनसक्छ भन्दा यो जोनलाई तोड्दैन भने you can exit, यो जोनलाई तोड्छ भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो है। सिम्पल छ है। फ्रेस इन्ट्रीको लागि चाहिँ यो ब्रेकआउट पछि बरु सस्टेन देखाउँछ भने मात्र इन्ट्रीको लागि हेर्न सकिन्छ है। नेक्स्ट कमेन्टतिर लागौँ। एसपिडिएल। ल, एसपिडिएलमा के देखिन्छ त भन्दा ठ्याक्कै मेजर रेसिस्टेन्स जोनमा आएको छ है एसपिडिएल पनि। यो जोन भनेको मेजर रेसिस्टेन्स जोन हो है। सो यो जोनलाई यदि सन्डेको दिनमा तोड्छ भने मात्र हाम्रो नेक्स्ट टार्गेट यो जोनसम्म राख्न सकिन्छ, 452सम्म राख्न सकिन्छ है। यो जोनमा तपाईँले अब बाई गरिसक्नु भएको हो भने चाहिँ यो जोनमा सस्टेन कस्तो देखाउँछ हेर्नु पऱ्यो है। यो जोनमा सस्टेन देखाउँदैन, विथ भोल्युम सेलिङ प्रेसर आउँछ भने you can exit. यदि यहाँ सेलिङ प्रेसर जेनेरेट हुँदैन, सस्टेन दिन्छ, मजाले पचाएर ब्रेकआउट दिन्छ भने नेक्स्ट टार्गेट 452 है त। दुई तिनवटा स्टक दिनु न नियर फ्युचरमा सुपर राइज हुने युएमएचएल जस्तै। ल, चाँडै नै हाल्छु है त, युट्युबमै हाल्छु। वाचलिस्टहरू कुनै आयो भने युट्युबमा हालिदिन्छु है। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने चाहिँ मजाले सेयर गर्न सक्नुहुन्छ है, साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र लाइक पनि गर्नु होला है। हजुरको रिपोर्ट एन्ड एनालाइसिसमा thank you so much भन्नुभएको छ। ल, thank you so much for good comment है। युएमएचएल एसएसबिसी बुम बुम भन्नुभएको छ सो मच। ल, धेरैजनाले युएमएचएल र एसएसबिसी किन्नु भएको रहेछ है। हामीले दिएको दुईवटा वाच लिस्टमा दुईवटा लिनुभएको छ भने सबैलाई बधाई छ है। 100% एकुरेसी हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है। हजुरको एनालाइसिस फायर हो, एकदमै डिटेल छ, thank you so much है। Thank you so much for good comment है। डेभलपमेन्ट ब्याङ्कमा एसएपिडिबिएल, जिआरडिबिएल र सिन्धुमा कुन बेटर छ भन्दा अब सिन्धुको त मैले भनिसकेँ, एकदमै वर्स्ट केस सिनेरियो छ, त्यो स्टक चाहिँ चुज नगर्नु भनेर मैले युट्युबको भिडियोमा धेरैचोटि भनिसकेँ है। दुई तिनवटा भिडियो सिन्धुको बनाएको थिएँ, गएर हेर्न सक्नुहुन्छ भने। अब जिआरडिबिएल र एसएपिडिबिएलमा है, अब जिआरडिबिएल के छ त भन्दा जिआरडिबिएल अब यसमा होल्डिङ के छ पहिला हेरौँ है। जिआरडिबिएल, ल जिआरडिबिएलमा 72 नम्बरसँग 4,94,000 किता छ, 1351को प्राइसमा भने 28 नम्बर है, सिन्धुमा जस्तो है, 28 नम्बरसँग 737मा छ भनेपछि यसलाई म्यासिभ प्रफिट छ है। सो यसलाई प्रफिट छ भने यसले डिस्ट्रिब्युसन दिन सक्छ भने यो स्टकबाट पनि अलिकति टाढा अवस्था बेटर देखिन्छ है। यहाँनिर 39 नम्बरसँग पनि 607को नम्बरमा छ है। 607मा छ भने मेरो विचारमा चाहिँ जिआरडिबिएल र सिन्धुभन्दा चाहिँ एसएपिडिबिएल अलिकति बेटर छ है, स्लाइटली बेटर छ। किन भन्दा एसएपिडिबिएलमा 7,60,000 किता 72 नम्बरको होल्डिङ छ भने यही नै प्राइसमा छ है, ठ्याक्कै यही नै प्राइसमा छ भने हामीले यहाँनिर स्मार्ट मनी कन्सेप्टबाट भन्छौँ है। स्मार्ट मनी कन्सेप्टबाट के छ त भन्दा हामी यो लो है, यो लोको 1 2 3 क्यान्डलको हाई र लोलाई लिन्छौँ भने हामी अर्डर ब्लकको आसपासमा आएको छौँ है। स्मार्ट मनी कन्सेप्टबाट हेर्ने भने ठ्याक्क अर्डर ब्लकमा आएको छ। सो एकदमै इम्पोर्टेन्ट जोनमा आएको छ भने यो जोनमा आउँदाखेरि अब सन्डेको दिनमा कस्तो रियाक्सन देखाउँछ है, सन्डेको जोनमा कस्तो रियाक्सन देखाउँछ। जस्तै सन्डेको जोनमा 950 भन्दा तल क्लोजिङ दिन्छ भने हामी बरु एक्जिट गरेर यो जोनमा आएर यो जोनमा है, सो यो जोनमा आउँदाखेरि लिक्विडिटी लिन आएर यो जोनसम्म आउँछ भने बरु यो जोनमा बाइको लागि हेर्न सकिन्छ भने एकदम इम्पोर्टेन्ट जोनमा आएको छ भने यसमा आरएसआईमा डाइभर्जेन्स पनि छ है। सो यहाँनिर कुनै बायस सायस भएर भनेको छैन है, टेक्निकली जे देखिन्छ त्यही नै भनिरहेको छु है। सो हामीले यो मैले पर्सनल्ली पनि वाच गरिरहेको छु है यो स्टकलाई, किन भन्दा यो जोनमा अब कस्तो सस्टेन देखाउँछ हेर्दैछु है। यो जोनमा सस्टेन देखाउँछ भने ठिक छ, सस्टेन देखाउँदैन भने नलिने, अर्को स्टक हेर्ने। किन भन्दा यो स्टक पनि त 900मा छ, धेरै महँगो छ। सो यहाँनिर एउटै मात्र पोजिटिभ कुरा के छ भन्दा अपरेटरको प्राइसको नजिक आएको छ, जुन सिन्धु, एसएपिडिबिएल र सिओआरबिएलमा आएको छैन भने अपरेटरको प्राइसमा आएको छ भने र यो अपरेटरले 7,60,000 किता धेरै किता पनि होल्डिङ छ भने ठ्याक्क सपोर्ट जोनमा पनि आएको छ, आरएसआईमा बुलिस डाइभर्जेन्स बनाएको छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बसेको छ है। सो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर बसेको छ भने यहाँ टेक्निकली जे देखाएको छ त्यही कुराहरू आएको छ है। सन्डेको दिनमा यो जोनमा सस्टेन देखाउँछ भने थोरै रिस्क लिन सकिने जोनमा चाहिँ छ। यो जोन सस्टेन देखाउँदैन भने हेर्दै नहेर्ने स्टकलाई है। र यदि कसैले लिइसक्नु भएको छ भने यो जोन 950 भन्दा तल यदि क्लोजिङ दिन्छ भने एक्जिटको लागि गर्ने, एक्जिटको लागि हेर्ने। यदि 950 भन्दा माथि नै सस्टेन दिइरहेको छ भने you can hold it है। सर प्लेलिस्टमा पनि भिडियो हाल्नु पऱ्यो भन्नुभएको रहेछ, ल बिस्तारै हाल्छु है त, म त्यसको बारेमा सोचिरहेको छु, अलिकति राम्रो वेमा हाल्छु होला। त्यहाँ हालेपछि एकदमै जेन्युन एडभाइस दिनुहुन्छ हजुरले, एकदम खुसी लाग्छ भन्नुभएको छ। ल thank you so much for good comment है विशाल अवालजी। एकदम धेरै राम्रो राम्रो कमेन्टहरू आउँछ, एकदम खुसी लाग्छ है। हजुरलाई एकदमै राम्रो लागिरहेछ भने भिडियो सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई है, सबैलाई हेल्प होस् त्यो हिसाबले है। सो मजाले हजुरको कुनै पनि क्वेरी छ भने कमेन्ट डाउन गर्नुहोला, म कुनै पनि कमेन्टको स्टक नछुटाइकन डिटेलमा एनालाइसिस भिडियो हाल्छु है। युएमएचएल एसएफसी बुम धेरैजनाले लिनुभएको रहेछ हाम्रो वाच लिस्टमा दिएको स्टक। सो सबैलाई वान्स अगेन बधाई छ है। ल बधाई छ युएमएचएल। ल हजुरको पनि कुनै पनि क्वेरी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, म सकेसम्म डिटेल एनालाइसिस भिडियो ल्याउन प्रयास गर्छु। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। ल सन्डे भेटौँला। Happy trading everyone,